केराको 42 परिकार बन्छ भनेर सोच्नु पनि हाम्रो लागि त अलिक कल्पनाभन्दा बाहिर कुरो भयो।
त त्यही नसक्छ।
केराको रोटी चाहिँ बनाउनुपर्छ भनेर कसरी सोच्नुभयो दाइ?
यसो भयो हाम्रो कस्तो भन्दाखेरि यसको के के बन्छ भन्ने चक्करमा हामीले उ गर्न खोज्यौँ, गर्दाखेरि विश्व केरा मात्रै हो, के पनि छैन त्यसमा।
केरा विशुद्ध केरा मात्रै हो दाइ?
ल खानुहोस् त। हामीले मान्छेले के सोध्ने नाम साम सुनेर ठुलो फ्याक्ट्री होला यहाँ त्यहाँ हुन भएन भने हाम्रो एकदम सिम्पल छ, जसले पनि गर्न सक्छ। हामीले 7 दिनको फ्रीमा ट्रेनिङ दिन्छौँ।
यति बेला हामी चाहिँ यो कैलाली जिल्लाको टिकापुरमा छौँ, जहाँ चाहिँ हाम्रो बनाना किङ भनेर देश तथा विदेशमा आफ्नो परिचय छोड्नु भएको कालु हमाल हुनुहुन्छ। उहाँको एग्रिकल्चर रिसोर्ट भनौँ, जो एग्रिकल्चर बेसमा जुन बनाना कटेज उहाँले खोल्नु भएको छ यो टिकापुरमा। यो आइटमहरू चाहिँ हामीले चाहिँ यो जति पनि देखिरहेछौँ त्यो सबै बनानाबाट बने होइन दाइ?
हजुर, बनाबाट
यसलाई चाहिँ मलाई चाहिँ हेर्दाखेरि अलिक गजब लागिरहेछ।
यो खिर
खिर यो चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
यो धेरै त भएको छैन, तर त्यो खाना खाने आउने मान्छे आउनु लागे। अनि खाना सक्दा हामीले के भन्यो भने सबैलाई उही पुरानै किसिमको मिठाई जस्तो है सर भन्दा केही नयाँ टेस्ट बनाना आएपछि बनानाकै। अनि अहिले भन्ने मान्छेले के भन्छन्, चिया दिए पनि चिया पनि बनानाकै भनेर सोध्छन् कि अब एक्सपेक्टेसन जे पनि बनाएको छ नै सम्भव त छ, तर हामीले त्यसलाई गर्न सकेका छैनौँ, किनभने यसको फुलहरूलाई सुकाएर त्यसपछि गरेर दिने हो।
त्यो चाहिँ सम्भव छैन होला। ए, आजको दिनमा चाहिँ तपाईँहरूले 42 भन्दा बढी परिकार जुन चाहिँ केराको दिने गर्नुभएको छ।
त्यो बढी बढी गर्छ। केराको दिन्छ
जस्तै हामीले हेर्नुहुन्छ भने यो मोमो मात्रै पनि 2-3 किसिमका छ, 4 किसिमका मोमो
4 किसिमको मोमो छ, 6-7 किसिमको रोटी छ, 4 किसिमको अचार छ।
रोटी छ। विशेष गरी तपाईँले अघि हामी दाइसँग अघि नै नर्मली कुरा गर्दाखेरि दाइले चाहिँ भन्नुहुन्थ्यो यो यसलाई के भन्ने दाइ? ब्रान्डी, यो ब्रान्डी हो।
यो वाइन हो, यो ब्रान्डी हो।
दाइले चाहिँ बनानाको यसरी चाहिँ सुरु गर्दाखेरि सुरुवाती प्रोडक्ट भनेको
सुरुवाती पढेको यो वाइन र चिप्सबाट हो।
वाइन र चिप्सबाट। जस्तै यो बनाइरहँदाखेरि चाहिँ यो टेस्ट गर्ने मान्छेहरूले चाहिँ के प्रतिक्रिया दिन्थे?
यस्तो भयो, जस्तै हामीले जुन ढङ्गले बनाउनु पर्ने वाइन हो त्यो बनाउँदाखेरि त्यो स्वाद चाहिँ मन पराएन है। किन मन पराएन भने अलिक तिच्छरो जस्तो हुने, त्यो अब वाइन कसले खाथ्यो र हाम्रो लेभलमा त वाइन खानेहरू त छैन। अनि हामीले के भने त्यो कस्टमरको टेस्ट अनुसार त्यसलाई चाहिँ उ गर्दै लग्यौँ, सुधार्दै लग्यौँ।
लाग्यो।
हुँदाखेरि अब अहिले चाहिँ यिनीहरूले यो टेस्ट मन पराएकोमा उ गऱ्यौँ। हामीले जो पुरा ढङ्गले अलिकति ज्यादा अल्कोहल हिसाबले मिसाउँदाखेरि त्यो टेस्ट मन पऱ्यो, किन नयाँ टेस्ट भयो होइन। सुरुमा त माने किवी नै मन परेन त, अमिलो अमिलो हुन्छ फलाना त्यसले भन्ने भयो हो। अब रेगुलर खाँदाखेरि आदत भयो। ड्रागन फ्रुटको पनि त्यही हो।
अब यो एउटा कुरा चाहिँ सामान्य मान्छेले सोच्दाखेरि केराको 42 परिकार बन्छ भनेर सोच्नु पनि हाम्रो लागि त अलिक कल्पनाभन्दा बाहिर कुरो भयो।
त त्यही नसक्छ होइन। अब नेपालबाट ऊ जान्छ हेर्नुहोस् है, अलैँची अहिलेसम्म कच्चा अलैँची बाहेक केही पनि छैन, छ त।
छैन।
अनि इन्डियाले रोकिदियो, भाउ तल खस्यो फलाना, त्यही तमासामा लागिरहेछौँ हामी।
केराबाट 42 प्रकारका परिकार बनिरहँदाखेरि सुरुमा तपाईँलाई लागेको थियो होला यो 42-45 भन्दा बेसी परिकार बनाउन सक्छु भनेर?
नै हामीलाई के लाग्थ्यो भने होटल त होटलै खोल्यौँ। हाम्रो एउटा सिम्पल कन्सेप्ट के थियो भने हाम्रो सुरुदेखि माहौलमा ध्यान थियो। हाम्रो के छ भने झोपडीमा बसेर पनि 20 रुपियाँ कप चिया खाइरहेछन्, अब बाहिर उभिएर पनि 20 रुपियाँ खाएर, चियाको दाम त 20 रुपियाँ छ मानौँ, सिम्पल कुरा है। हामी सुरु गर्दा त 5 रुपियाँ कप चिया थियो होइन।
हजुर।
तर हामीले के भने सफा माहौल बनाऊँ, सफा सुग्घर बनाऊँ, प्राइभेसी दिउँ, त्यो दाम त्यही राखौँ भनेपछि नेचुरली त्यो मान्छे आउँछ हामी कहाँ भने। त्यही हुनाले हाम्रो सुरुदेखि नै माहौलमा थिएन।
यो अब लस्सी भनौँ, सेक होइन, नर्मल्ली गर्मीको लागि चाहिँ अत्याधिक रूपमा
सेक भन सेक त्यो हामीले चाहिँ यही मात्रै गरे पनि यो दुधको प्रडक्टहरू जति पनि जान्छ दुध खपत
जानुभयो होइन। अब एउटा कुरा यो चिप्स त भयो नै, केराको सबैभन्दा बढी मान्छेले थाहा पाएको मन पराएको भनेको चिप्स भयो।
सबै थाहा पाएको चिप्स हो।
यो चाहिँ पकौडी,
यो पकौडी
यो काँचो केराको बन्ने भयो।
सबै काँचो केराको। हामीले मान्छेले के सोध्ने नाम साम सुनेर ठुलो फ्याक्ट्री होला यहाँ त्यहाँ हुन भएन भने हाम्रो एकदम सिम्पल छ, जसले पनि गर्न सक्छ। हामीले 7 दिनको फ्रीमा ट्रेनिङ दिन्छौँ ताकि, तर सर्टिफिकेट दिन्नौँ। कति मान्छे सर्टिफिकेट नपाए, सर्टिफिकेट जसले आफूले गर्न खोज्यो आफ्नो ठाउँमा, जस्तो इलाममा ट्रेनिङ लिएर गयो उनीहरूले केराको उहाँ पनि खोले होइन।
यो के हो त फेरि?
त्यो मिटबल हो कि क्या हो हेर्नुहोस् भित्र मासु हुन्छ, मिटबल हो,
मिटबल, यो पनि केराबाटै।
सबै केरा र मासु मिसाएर हुन्छ।
अब एउटा कुरा त यहाँ चाहिँ सबैभन्दा आउने ग्राहकहरूले सबैभन्दा रुचाएको प्रोडक्ट चाहिँ अथवा वस्तु चाहिँ कुन भयो केराको?
रुचाएको उनीहरूले अब त धेरै पहिले पहिले त अचार मात्रै खोज्थे, अब अहिले अचारभन्दा पनि ज्यादा अरू चिज खोज्छन् अहिले, जस्तो चिल्ली, यो फिङ्गर चिप्स अब सबभन्दा जाने चिज हो, यो पकौडी, यो सेक खाइहाल्नुहोस् बरु त्यो जमिहाल्छ।
धेरै जसो मान्छेले धेरै मान्छेको एउटा के थियो भनेपछि जसरी हजुरले केराको ब्रान्डिङ गर्नुभयो यसरी नै अन्य प्रोडक्टको अन्य एग्रिकल्चरका वस्तुहरू जस्तै स्याउ भए, जस्तै यो केरा भइहाल्यो, सुन्तला भयो होइन, आलु भयो, यो चिजहरूको ब्रान्डिङ गरेर यसरी भेराइटीहरू यति के भन्छ यसलाई चाहिँ यी चिजहरू पस्कन सक्ने सम्भावना छ कि छैन?
सब जति पनि छ, जति पनि छ, सम्भव हुनु त कुरै भएन होइन। तर हाम्रोमा के छ भने जस्तै तपाईँलाई भने नि, गर्मी ठाउँबाट ठन्डी ठाउँमा आउने हो नि त टुरिज्म हो, टुरिस्ट हो, जहाँ पनि त्यही हो। तर हामी काठमाडौँबाट यहाँ एक्सपेक्ट गर्छौँ, उल्टो भयो कि नै। एयरपोर्ट बनाएर हुन्छ भने भैरवा र पोखरा एयरपोर्ट टुरिस्ट इलाकामा किन चलेन?
दाइले यो केराको रोटी चाहिँ बनाउनु पर्छ भनेर कसरी सोच्नुभयो दाइ?
यसो भयो हाम्रो कस्तो भन्दाखेरि यसको के के बन्छ भन्ने चक्करमा हामीले यो उ गर्न खोज्यौँ, गर्दाखेरि विश्व केरा मात्रै हो, के पनि छैन त्यसमा।
केरा विशुद्ध केरा मात्रै हो दाइ?
ल खानुहोस् त, होइन?
तपाईँले भन्दै हुनुहुन्थ्यो अघि नै कहीँ अन्न नहुने ठाउँमा पनि यसले काम गर्ने भयो।
बस तपाईँ खोलाको किनार सिनार वन सन भए पनि होइन, त्यहाँबाट केरालाई फेरि उसिनेर मिचेर तावामा पकाइदिनु, सिम्पल। धुलो सुलो के बनाउनु पऱ्यो?
मैले नर्मली यहाँ भएका 1 2 3 4 10 15 आसपास परिकार छ यति बेला चाहिँ हामी सडनली चाँडै आयौँ, धेरै लामो टाइम दिएनौँ दाइलाई, जस कारणले गर्दाखेरि चाहिँ दाइले चाहिँ यति परिकार चाहिँ बनाएर पस्किनु भएको छ। दाइसँग लामो हामीले कुराकानी गरेका छौँ, ती कुराकानीहरू चाहिँ क्रमशः राख्दै जानेछौँ। दाइले देखाउँदै हुनुहुन्थ्यो यो चिल्ली।
ल यो चिल्ली हो, यो सादा मोमो हो, यो फ्राई मोमो। अब यो पकौडी भयो, फिङ्गर चिप्स, यो टिकिया होला। तातो भएर जाँदा राम्रो हुन्थ्यो।
यो हामी गफ गरेकै लगभग 1 घन्टा बेसी भयो, जस कारणले गर्दाखेरि यो चाहिँ सेलाइसकेको छ।
अच्छा बस
दाइसँग लामो कुराकानी गरेका छौँ, जुन चाहिँ हामी क्रमशः पेजमा राख्दै जानेछौँ।
मेरो नाम कालु हमाल हो। म 2039 सालमा रामपुर कृषि क्याम्पसबाट बिएससी गरेर एउटा कमर्सियल फार्मिङ गर्न भनेर आएको हो। कालान्तरमा विभिन्न व्यवधानहरूले गर्दाखेरि, विभिन्न चेन्जेसहरूले गर्दाखेरि, सरकारको शासकीय स्वरूप र अनि विभिन्न चेन्जेसहरूले गर्दाखेरि अब मैले आजभन्दा लगभग 20 वर्ष अगाडि कृषिमै आधारित हामीले एग्रो टुरिज्म सुरुवात गरेको हो। यो चाहिँ एग्रो टुरिज्मको नमुना हो। अनि एग्रो टुरिज्म भनेको के हो भनेको अबको टुरिज्म भनेको कुरा यो जुन पुरानो किसिमको टुरिज्म छ त्यो अब सर्भाइभ गर्दैन। किनभने अहिले 10-11 लाख टुरिस्ट छन्। 10-11 लाख टुरिस्टको धेरै हामीले मेहनत गऱ्यौँ भने पनि 20 लाख होला। 3 करोड मान्छेलाई 20 लाखले समृद्ध बनाउला भने नसोचे हुन्छ, होइन? त्यही 100 प्रश्नलाई हामीले जवाब दिनलाई के गर्यौँ भने कस्तो मोडलको टुरिज्म ल्याउँ त जसले गर्दाखेरि आम नेपालीहरू पनि लाभान्वित हुन् र कम खर्चमा पनि होस् र नेपालको मौलिकता पनि देखियोस् भनेको त्यो भनेको एग्रो टुरिज्म। किन भने एग्रो टुरिज्ममा नेपाल धनी डाइभर्सिटीमा छ। Diversity plant, diversity animal, diversity geography, diversity ethnic culture, यो चारवटा कल्चर, यो चिज चारवटा चिजमा आधारित हामीले हजारौँ रिसोर्ट बनाऊँ। जस्तै मेरो केरा छ, केरा भनेको बनानाको बोर्तला, बनानाको आइटम खाने, बनाना बारे एजुकेसन लिने। भोलि सुन्तला बोर्तला, सुन्तलाको खाना, सुन्तलाको एजुकेसन, पछि स्याउको बोर्तला, स्याउको खाना, स्याउको एजुकेसन। जस्तै कल्चरमा पनि जस्तो थारू कल्चरमा थारू कल्चरकै होटल बनाइदिउँ, त्यही माहौल, त्यही ड्रेस, त्यही चिज खाना। अब मगर कल्चरको त्यही बनाइदिउँ, त्यो सङ्ग्रहालय बनाएर 5 मिनट महोत्सवमा नचाहेर त्यसले चाहिँ मलाई सस्टेन गर्छ जस्तो लाग्दैन। र कमर्सियली सस्टेन हुन सकेन भने अबको बेलामा कुनै पनि चिज चाहिँ सफल हुँदैन। त्यही भएर सबभन्दा पहिले कमर्सियली सस्टेन हुनु पर्यो, होइन? त्यहीमा के छ भने कि यो सस्तो किन पर्छ भने किसान लगभग नेपालमा 66% छन् सरकारी डाटा अनुसार। त्यसमा कमसेकम 50% किसानको हातमा त जमिन छ नि, अलिकति भए पनि।
होइन? त्यही हुनाले उसले जमिन किन्नु परेन भने उसले त कम खर्चमा अलिकति सिकाइदियो भने गरिरहेको काम नै हो, उसले आफ्नै गरेको कामलाई अलिकति वैज्ञानिक ढङ्गले अलिकति सफा सुग्घर बनाएर त्यो गर्ने हो भने आफ्नो मौलिकता जहाँ जे छ त्यो मौलिकतालाई जोगाएर त्यसैलाई संरक्षण, सम्वर्धन, भ्यालु एड एन्ड मार्केटिङ, यो चारवटा स्टेपमा राखेर, किन जे छ त्यसलाई संरक्षण गरौँ, त्यसलाई अझ बढाउँ, सम्वर्धन गरौँ, अनि त्यसमा भ्यालु एड गरौँ र त्यसलाई मार्केटिङ गरौँ, कमर्सियलाइज गरौँ। त्यति भनेपछि नेपाललाई धनी बन्नलाई केही पनि लाग्दैन, टाइम लाग्दैन। अनि मलाई के लाग्छ भने नेपाल यस्तो देश हो, अहिले पनि कुन काम गरेर नेपाल धनी बन्छ भनेर कसैको भिजनमा छैन, होइन? ए क्लियर छैनन्। किन क्लियर छैन भनेपछि जस्तै म उदाहरण दिउँ, उद्योग भनेपछि इन्डिया र चाइनासँग मुकाबला गर्न हामीले गाह्रै छ, ठुला ठुला मल्टिनेसनल कम्पनीहरूको भएको ठाउँमा। अब विद्युत भन्यो भने विद्युतको उत्पादन होला, खपत कहाँ गर्ने? घरेलु विद्युतमा खपत गरेर विद्युतको केही हुनेवाला छैन, होइन? अब अर्को गएर शिक्षा भन्नु भने ब्रेन जति सब बाहिर गइसक्यो, अब भनेपछि फर्केर आउने मलेसिया यिनीहरू खाडी देशमा गएका मान्छे मात्रै, त्यो पनि बिरामी भएपछि फर्केर आउने हुन्, जबसम्म बिरामी हुन् उहीँ काम गर्छन् उनीहरू। भनेपछि अनि के छ त नेपालमा भनेपछि यो दुई चारवटा मन्दिर, दुई चारवटा नदीनाला, दुई चारवटा जङ्गल, दुई चारवटा हिमाल देखाएर यो 10 को 20 होला, करोड हुँदैन। भनेपछि नेपाल कहिले पनि धनी हुन सक्दैन भने हामीले के भन्छौँ भने एग्रो टुरिज्मको माध्यमबाट नेपालको नेचर नबिगाडिकन नेपाललाई एउटा रेस्ट कन्ट्री बनाऊँ। रेस्टुरेन्ट भनेको रेस्ट औ रेन्ट, रेस्ट गर्नको लागि पैसा तिर्ने ठाउँ हो। त्यही भएर नेपाललाई पनि आराम गर्न आउने कन्ट्रीको रूपमा डेभलप गरौँ। र विशेष गरी हामीले इन्डिया र चाइना, हामी लक्की छौँ कि दुइटाको बिचमा छौँ। कति मान्छेले चेपुवामा परे सम्झ्यो होला, मैले चाहिँ लक्की मान्छु, किनभने वर्ल्डको सेकेन्ड र फोर्थ कन्ट्रीको बिचमा पर्नु भनेको छिटा परे पनि धनी बन्ने ठाउँ हो, होइन? भनेपछि अब त्यो दुइटाबाट हामीले नेपाल is rest country, नेपालमा आराम गर्न आउनुहोस् भनौँ। र त्यो इभन 1% पिपुल मात्रै आयो भने पनि 2 करोड 86 लाख मान्छे आउने सम्भावना छ भने लगभग नेपालको पपुलेसन बराबर, होइन? र त्यो ग्राहकहरू हाम्रा सधैँको लागि हुन्। किन सधैँको लागि हुन् भने त्यहाँ डेन्सिटी कहिले कम हुँदैन, पोल्युसन कहिले कम हुँदैन, कम्पिटिसन कहिले कम हुँदैन, डिप्रेसन कहिले कम हुँदैन। त्यही हुनाले नेपाल उनको मुखैमा छ। त्यही हुनाले नेपालको सम्भावना सबभन्दा ज्यादा छ। त्यसमा नेपालको अहिले मौलिकता हराउँदै गइरहेको छ, चाहे बोट बिरुवा, जन्तु, ठाउँ, सबै चिजमा। हामीले के छ, नेपालको मौलिकतालाई पनि बचाउँ, त्यसलाई कमर्सियलाइज गरौँ। किसानकै बगैँचामा गर्ने हुनाले अब जस्तै भातकै दोकान खोले पनि हामीले 14-15 किसिमको चामल भात राखौँ न, कुन चामलको भात खाने भनेर सोध्न सक्यौँ भने कुन किसिमको ऊ खाने, चिया खाने, कति किसिमका चिया खाने, कति किसिमको आलु खाने, कति किसिमको यो तरकारी खाने, कति भनेपछि नेपाल त्यसै पनि भरिपूर्ण छ। र दोस्रो कुरा अहिलेको एउटा कमर्सियली एउटा खराब के भइरहेछ भने अत्यधिक विषादीहरूको प्रयोगले गर्दा खतम भइरहेछ भनेपछि हामीले त मौलिकता जोगाउनको लागि त हामीले अर्ग्यानिक बनाउनु पर्यो। अर्ग्यानिक बनाउनुको पैसा त 4-5 गुणा बढ्ता हुन्छ दाम, त्यो दाम टुरिस्टले मात्रै तिर्न सक्छ, किनभने ऊ खर्च गर्ने मानसिकताले आएको हुन्छ। हो, एक दिनको लागि त उसले 400 रुपियाँ किलो चामल पनि त किन्न खान्छ, सधैँ त खान सक्दैन, सधैँ त 40 रुपियाँ किलो हो। त्यही भएर टुरिस्ट मानसिकतामा आएको मान्छेले 100 ठाउँमा जाँदा 100 किसिमको खाना, 100 किसिमको माहौल, 100 किसिमको एजुकेसन पाओस् न उसले, 100 किसिमको सबै ठाउँमा गएर उही चाउचाउ र त्यो बर्गर त्यो दिएरै खानु छ भने त यति टाढा आउनै किन पर्यो। र मलाई के लाग्छ भने नेपालको टुरिस्ट डेभलप नहुनुमा सबभन्दा ठुलो कारण काठमाडौँ हो। किनभने काठमाडौँमा त बाहिर जति टुरिस्ट इलाका सब गर्मी ठाउँमा छन् लगभग, है। अब काठमाडौँ चिसो ठाउँ पऱ्यो, अब मान्छे टुरिस्ट चाहिँ गर्मीबाट चिसोमा आउने हो, हामी चिसोबाट गर्मीमा आओस् भन्ने एक्सपेक्ट गरेर त्यो एक्सपेक्टेसनै गलत छ। र नेपालको टुरिस्टमा मान्छे लग्जरी खोज्छ, लग्जरी खोज्दैन, मान्छेले आफ्नो जेबभित्र आफ्नो जेबको पैसाले एफोर्ड गर्न सक्ने खालको टुरिज्म हामीले दिनु पर्यो, होइन? अब जस्तै भन्नु सिम्पल कुरा, तपाईँलाई एउटा प्रश्न राख्छु, अब जल पर्यटन भन्ने नेपालले सोध्दै सोध्दैन, जबकि जल स्रोतको धनी। अब विद्युत सोध्छ, सिँचाइ सोध्छ, जल पर्यटन सोध्दैन। हो, मैले एकचोटि यही जलस्रोतका सचिवजीलाई प्रश्न गर्दाखेरि उहाँले जवाब दिन सक्नु भएन सर, जबकि संसारको टुरिज्म भनेको 70-80% टुरिज्म जलस्रोतमा आधारित छ, पानीमा आधारित छ, समुद्री किनार ऊ है, बोटिङ स्विमिङमा आधारित छ भने हाम्रो नेपालमा जलस्रोतको बारेमा त्यो जलस्रोत जल पर्यटनमा सोचेकै छैन।
अनि हाम्रो एउटा कन्सेप्ट के थियो भने पानीमै खेल्न छ र बालुवामा खेल्न छ भने थाइल्यान्ड गोवा किन जानु पर्यो? नेपाल नदीमा पानी पनि छ, बालुवा पनि छ। र हामीले 8-10 वर्ष अगाडि नै त्यसलाई सिद्ध गरेर पनि देखायौँ। तर पऱ्यो सरकारी जमिन, भोलि चाहिँ कागजपत्र हामीसँग नहुनाले हामीले लगानी गर्न सकेनौँ। र अहिले पनि टिकापुर आउने मान्छेलाई, पुरानो मान्छेलाई थाहा छ कि हामीले लाखौँ मान्छे जुटाइदिया हो भने नेपालको नदी कति छन्, नेपाल नदी कति सम्भावना छ त? त्यही हामीले के छ भने काठमाडौँबाट टुरिस्ट आउनुभन्दा हामीभन्दा गरम ठाउँबाट टुरिस्ट आओस्, किन कम्फोर्टेबल फिल गरोस् उसले यता आउँदाखेरि कम्पेरिटिभली। भनेपछि त्यसको लागि त हाम्रो इन्डिया हो। र हामी सबभन्दा धनी किन हुन सक्छौँ भने अब लक्किली हामीसँग के छ भने बिहार, युपी, हरियाणा र दिल्ली त्यो दुइटै हाम्रो नजिकमा छन्। अब दिल्ली हाम्रो 400 किलोमिटरभित्र छ, लखनऊ 200 किलोमिटरभित्र छ, जबकि काठमाडौँ 600 किलोमिटर टाढा छ। अनि काठमाडौँबाट आउने भन्दा पनि यदि हामीले ध्यान दिल्लीतिर दियौँ, त्यहाँ दिल्लीमा कहिले गर्मीले पनि परेसान, जाडोले पनि परेसान र बर्खामा पनि परेसान हुन्छ। हो, त्यो बेला नेपाल घुम्न आऊ, तपाईँहरू नेपालमा रेस्ट गर्न आऊ, त्यो गर्मी छल्न आऊ, बर्खा छल्न आऊ, जाडो छल्न आऊ भनेपछि हामीले खालि पोलिसी मात्रै बनाइदियौँ भने नेपाल टुरिज्मलाई सबभन्दा ज्यादा फाइदा त सुदूरपश्चिमले लिनुपर्ने हो। त्यही लिन नसकेका हुनाले मैले मजाक गर्छु कि नेपाल भनेको कि बुद्धको देश हो कि बुद्धको देश हो, किनभने बिचको मान्छे नै छैन। नभए यत्रो सम्भावना भए देशमा हामी नबन्नु, सबै देश अगाडि जानु, हामीभन्दा भुटानहरू हामीभन्दा अगाडि जानु, अफ्रिकन कन्ट्री हामीभन्दा अगाडि जानु, होइन, पाकिस्तान इभन बङ्गलादेश अगाडि छ हामीभन्दा, हामी किन तल छौँ त? न कुनै यहाँ गृहयुद्ध भएको छ, न कुनै खडेरी परेको छ, न केही परेको छ, भने कमी त हामीमै छ नि। अब बुद्ध भएर त हामी यस्तो हालतमा छौँ भन्ने त्यसको प्रश्नको जवाब के हो भने एकदम सिम्पल छ। यदि टुरिज्मलाई हामीले जोड्यौँ इन्टरटेनमेन्टसँग, हाम्रो टुरिज्म भनेको के हो भने इन्टरटेनमेन्टमा आधारित, रेस्टमा आधारित हो। किन मान्छेले एक्सन गर्छ, थाक्छ, थाकिसकेपछि उसलाई रिल्याक्स गर्ने ठाउँ चाहिन्छ। त्यो रिल्याक्स गर्ने ठाउँ कहाँ छ त भनेको that is Nepal. नेपालमा आउनु, तपाईँ रिल्याक्स गरेर तमाम ठाउँ छ। तपाईँ प्राकृतिक वातावरण खोज्नुहुन्छ कि इन्टरटेनमेन्ट खोज्नुहुन्छ कि कल्चर खोज्नुहुन्छ कि नेचर खोज्नुहुन्छ, एभ्रिथिङ is in Nepal. यदि त्यति मात्रै गऱ्यौँ, सरकारले पोलिसी बनायो, सरकारको पोलिसीमा एउटा कमी चाहिँ मैले माने, के कमी माने भने सायद त्यो ध्यान नपुग्या होला। त्यो कुनै पनि टुरिज्म सम्बन्धी पोलिसी बनाउनु पऱ्यो भने उहाँहरूले पर्यटन मन्त्रालयले मात्रै बनाएर देख्छु मैले, थाहा पाउँछु, उसले गृह मन्त्रालयलाई पनि समावेश गर्नुपर्छ। किनभने शान्ति सुरक्षा उसैको हो। यता टुरिस्ट प्रवर्धन गर्ने पनि रातिभरि खोल्न खोज्ने, 24 घन्टा खोल्न खोजिरहेछन् होइन, पोखरा लेक साइड ठमेल भने यतापट्टि 8 बजे नै पुलिसले बन्द गरिदिन्छ शान्ति सुरक्षाको हिसाबले हो भने कसरी डेभलप हुन्छ? त्यही हुनाले गृह मन्त्रालय र पर्यटन मन्त्रालय मिलेर पोलिसी बनायो, यो क्राइटेरिया टुरिस्टहरूलाई अलग, यो क्राइटेरिया गर्ने हो भने नेपालमा टुरिस्ट डेभलप हुन केही पनि छैन। किन हाम्रो फिडब्याक के छ भने सबभन्दा ज्यादा आउने इन्डियन नै हुन्, इन्डियनले नै सबभन्दा ज्यादा खर्च गर्छन्, तर उनलाई सबभन्दा गाह्रो के छ भने लोकल दादा र पुलिसहरूबाट सिकायत छ, किनभने डिस्टर्बेन्स हुन्छ धेरै भनेर। र उनीहरू के भन्छन्, हामी योभन्दा सेफ र कम पैसामा त हामी थाइल्यान्ड आरामसँग सेक्युरिटी साथ घुमेर आउन सक्छौँ, नेपाल किन, नेपाल डरै डरले गर्ने भन्छन्। त्यही यति कुरालाई गर्ने हो भने हामीलाई के भन्छ, दिल्लीमा 3 करोड जनसङ्ख्या, 2 करोड जनसङ्ख्या छ, लखनऊ बाराबङ्कीमा 1 करोड छ, 3 करोड जनसङ्ख्या त हाम्रो 400 किलोमिटरको विदिन रिचमा छ। भनेपछि अब त्यसलाई पनि फाइदा उठाउन सकेन भने हामीले आफूलाई बुद्धु मान्ने कि नमान्ने हो? मेरो प्रश्न त्यही हो। त्यही हुनाले तर नेपालले अब अहिले यो उमा हुन्छ कि उमा हुन्छ कि उमा हुन्छ कि भनेर त्यही हुनाले मैले मजाक गर्छु, नेपालमा चौराहा देश हो, कहाँ जाने भन्ने थाहा छैन, बाटो चारैतिर छ, कसैले हेरिदिन्छ अलिक पर गयो फर्केर आयो फेरि उही ठाउँमा, फेरि अर्कोले हेरिदिन्छ अलिकति फर्केर, उसले आफू निर्क्योल गर्न सकेको छ कुन बाटो। मैले जानेको कुरा कि नेपालमा टुरिज्म सिवाय अरू चाहिँ सबैजनाले गर्ने विकल्प छैन। किनभने नेपालमा जग्गा टुक्रा टुक्रा भइसक्यो, नापीकै अनुसार चाहिँ 9 करोड किताबभन्दा ज्यादा काटी भइसक्यो भने ठुलो ठाउँ छैन, कमर्सियलाइज हुनलाई ठुलो ठाउँ चाहियो, त्यो छैन। सानो सानो ठाउँमा गर्न सकिने भनेको टुरिज्मै हो होइन। त्यही हुनाले हामी चाहिँ एक ढिक्क भएर लागेका छौँ कि सानो सिम्पल। अरे हाम्रो टुरिज्मको मोडल के हो भने everybody can do, everywhere can be done भन्ने, जहाँ पनि गर्न सकिन्छ, जसले पनि गर्न सक्छ। यसलाई कुनै विशेष कुनै टेक्निकल फलानु चाहिन्न, किन हाम्रो आफ्नो मौलिकता देखाउने हो। र यदि हामीले ढिलो गऱ्यौँ यसमा भने नेपालको धेरै मौलिक चिजहरू हराएर जान्छ भन्ने डर छ हामीलाई। नेपालका फुल, जनावर, चिजबिजहरू, धानकै जातहरू लोप भइसक्यो, कति जात लोप भइसक्यो होइन, तरकारीका लोप भइरहेछन्, पुराना खालका त्यो गाउँमा मिल्ने घिरौँला सिरौँला त्यो सब हराइसके होइन। त्यही हुनाले यसलाई ढिलो भएको छ, यसलाई बचाउँ। सरकारले स्पष्ट पोलिसी गर्न पनि, जस्तो हाम्रो एउटा सिम्पल योजना छ, कर्णालीको एउटा किनारमा यतापट्टि किनारमा कैलालीतिर किनारलाई हामी चाहिँ मानसरोवरसम्म जाने ट्र्याक रुटको रूपमा डेभलप गरौँ। 15-16 दिन लाएर त्यो ट्र्याक रुटमा जाने, त्यही ट्र्याकमा हामीले विभिन्न किसिमका होटलहरू रिसोर्टहरू खोल्छौँ। त्यसमा कल्चर, नेचर, एडभेन्चर र इन्टरटेनमेन्ट चारैवटा त्यो ट्र्याकमा आउन सक्छ। सरकारले खालि पोलिसी मात्रै बनाइदिनु पर्यो। हाम्रो एउटा महत्त्वाकाङ्क्षी योजना छ, यदि सरकारले त्यसलाई उदियो भने, पोलिसी बनाइदियो भने त्यो हामीले मजासँग गर्न सक्छौँ। त्यो भनेको चाहिँ इन्डियादेखि चाइनासम्मको एउटा ट्र्याक रुट बनाऊ, कर्णाली नदीको किनारै किनार। नेपालको एकमात्र ट्र्याक रुट हुन्छ फ्रम इन्डिया टु चाइना। त्यो चाइनाको त्यो ट्र्याक रुटमा हामीले सरकारले यदि पोलिसी बनायो भने लगभग 200 मिटर जति भाग जति सरकारको लिजमा दिने भयो। अहिले त सामुदायिक बन्छ, उनीहरूसँग सकिन्न नदी किनारको होइन।
नदी किनारको।
नदी संरक्षणमा सरकारले त्यसलाई पोलिसी बनाइदियो भने त्यसमा हामी टेन्टिङ क्याम्पदेखि लिएर सबै, जस्तै भनौँ न अब यो तल्लो भागको इन्टरटेनमेन्ट, पानीमा आधारित बोटिङ सोटिङ, बार्बेक्यू, क्याम्पिङ, टेन्टिङ भयो। त्योभन्दा माथि गयो भने कल्चर, नेचर, एडभेन्चरमा आधारित रिसोर्टहरू, अनि त्यो उनीहरू क्याम्पिङ, टेन्टिङ साइट, त्यो गरेर हामीले जब हुम्ला पर्छ जे पर्छ लास्ट सिमाना, त्यहाँ पुगेपछि हामीले हेलिकप्टरको सहायताले हाई फ्लाइट गरेर माउन्ट कैलाशलाई चाहिँ मानसरोवरलाई टाढैबाट देखाउन सक्छौँ नि कमसेकम होइन। त्यो गऱ्यो भने दिल्ली सबभन्दा नजिक छ, सबभन्दा ज्यादा आउने दिल्लीकै हुन् है, तिनीहरूको लागि एउटा राम्रो ट्र्याक हुन्छ। वर्ल्डमा गङ्गा नदी र निल नदीभन्दा पनि ज्यादा युज हुन सक्ने कर्णाली नदीको सम्भावना छ। पारिपट्टिको हुँदैन, निकुञ्ज छ उता वारिपट्टिको। र त्यसमा जति पनि कुरा छ, हाम्रो एकजना चित्रकारले मलाई के भन्यो भने कर्णालीको किनारमा चिसापानीभन्दा माथि नदी किनारमा यस्ता यस्ता ढुङ्गा छन् कि तिनलाई त्यो बनाइदिने मूर्तिहरू जीवित सङ्ग्रहालय जस्तो हुन्छ त्यो, त्यो ठुल्ठुला ढुङ्गालाई तरासेर।
जस्तो तपाईँले जुन कल्पना गरिराख्नु भएको छ नि दाइले, इन्डियादेखि चाइनासम्मको त्यो एउटा कर्णालीको करिडोरको कुरा, यो प्र्याक्टिकली उसमा सम्भव देखिन्छ?
चाइनासम्मको आराम सम्भव भइसक्यो। कसरी भनिदियो भने तपाईँलाई, किन चन्द्र ढकालले 5 अरबको प्रोजेक्ट यही कर्णाली किनारमा त लाउँदैछन् हो। त्यो कर्णालीको किनार सफाभन्दा सबभन्दा लामो नदी, सबभन्दा सफा नदी, सबभन्दा ज्यादा माछाको स्पेसिस भएको, वर्ल्डको तेस्रो नम्बरको यसको राफ्टिङको नदी, अब जस्तै त्यही हिमालयन वाटर फेरि मानसरोवर क्षेत्रबाट आउने, र अर्को यसको के छ भने वर्ल्डको लङ्गेस्ट राफ्टिङ रुट यसैमा छ होइन, ए कर्णालीमै छ। भनेपछि हामीले जस्ता खोलेको आइल्यान्ड त यहाँ त हजारौँ खोल्न सकिन्छ होइन, चिसो पानी होइन, त्यसमा हामीले त यसलाई कहाँ कहाँ गर्न सकिन्छ होइन। तर सरकारले के छ, हामीले त अहिले चन्द्र ढकाल यहाँ आउनु होइन, त्यही नै प्रुफ हुन्छ। त्यसपछि त्यसमा बन्जी जम्पिङ, साइक्लिङदेखि एभ्रिथिङ त्यो एडभेन्चर उनीहरू गर्न सकिएन होइन, एक लाइनमा गर्न सकिन्छ। यानि 15-16 दिन लगाएर घुम्दै फिर्दै जाने, घुम्दै फिर्दै आउने।
त्यो लगानी नेपालले जुटाउन सक्छ,
नेपालले लगानी गर्नु पर्दैन, सरकारले पोलिसी मात्र बनाउनु पर्यो। सरकारले पोलिसी के बनाउनु पर्यो, नदी किनारको 200 मिटर जतिको भाग हाम्रो आफ्नो सुझाव त्यो चाहिँ सरकारीकरण गर्नु पर्यो। त्यसको तल झाडी सफा गरेर हामीले रुख राख्छौँ, झाडी सफा गरेर त्यसलाई चाहिँ हामी त्यसको तल रिसोर्ट खोल्छौँ, रिसोर्ट, रेस्टुरेन्ट, क्याम्पिङ, टेन्टिङ साइट्सहरू होइन, प्राकृतिक चिकित्सा केन्द्रहरू होइन खोल्छौँ भने अब सरकार लिज पनि पायो, पैसा नगद उसले लाउने हो, निजीले पनि लाउने हो। अनि त्यो जुन बाटो बनाइन्छ त्यो ट्र्याक रुटमा खालि पत्थर छाप्ने हो, माउन्टेन बाइक र मान्छे हिँड्ने बाइक अरू बनाउने होइन। र उसको लागि के अरे बिजुलीको लागि सोलर युज गर्ने हो होइन। र ठाउँ ठाउँबाट एक्सेस रोड त्यो ठाउँमा जोड दिएपछि जहाँबाट पनि जान सकिने भयो, जस्तो चिसापानीबाट जोडियो त्योभन्दा माथि, अर्को बिचबाट गयो त्योभन्दा यता गरेपछि मलाई लाग्छ यो चाहिँ वर्ल्डकै म्यापमा आउने र लाखौँ मान्छेले काम पाउने, हजारौँ रिसोर्ट खोल्ने ठाउँ छ, सरकारको लिज पनि पाउँछ, सम्भावना छ।
त्यो सम्भावना पनि छ।
हामीले त अब 8 वर्ष अगाडि नै, 10 वर्ष अगाडि नै आइल्यान्ड खोलेर देखाइदियो भने, तैपनि त्यत्रो खोलेर प्र्याक्टिकल गरेर देखाउँदा पनि खै हामीलाई त कानुन रूपबाट केही पनि मिलेन, ठाउँ मिलेन। अब ठाउँ नमिले के गर्ने? अब गभर्मेन्टसँग जमिन छ, अब उसले लिज दिन्न, एकै कोसिस गर्दैन भने अनि हामीले कहाँबाट गर्ने त? अब निजी जमिन हो भने किनेर गरौँ भन्ने, निजी जमिन छैन।
भनेपछि हामी त्यही कारणले बसेका छौँ। अनि नदी किनारको किनारमा हामीले के भनेको छौँ भने अब कम्पेरिटिभली इन्डियामा धेरै गर्मी र इन्डिया राम्रो ग्राहक हाम्रो किन हो भने इन्डियाले हामीसँग कम्पिटिसनै गर्न सक्दैन। किन गर्न सक्दैन भने त्यहाँ बाढी कसैले रोक्न सक्छ, गर्मी कसैले रोक्न सक्छ, जाडो कसैले रोक्न सक्छ? हो, यति प्रश्नको उत्तर दिनु। जसले कमेन्ट गर्ला मेरो पछि नेगेटिभ, उनलाई यति मात्रै भन्छु। जबकि यो रोक्न पनि सकिन्न र यत्रो ठुलो उत्तर भारत हाम्रो वरिपरि छ भने हामी यसलाई फाइदा उठाउन सकेन भने त हामी नै मूर्ख हो, होइन? मेरो भनाइ त्यति हो। सरकारले जो जमिन किनेर टुरिज्म हुँदैन, किन जमिन अब 2-4 करोडको जमिन किन लगानी के गर्ने त? जमिन किनेर टुरिज्म, त्यही भएर नदीका ढिकहरू फालेका, मार्जिन नलाग्ने, काम नलाग्ने सरकारले पोलिसी बनाउनु पऱ्यो कि लिजमा दिने। त्यति गरेर जमिन कम पनि हुन्न। एउटै कर्णालीको किनार मात्र लगभग 400 किलोमिटर छ, अनुमान लगाउनु कतिजना ठाउँ पर्नु। त्यही हुनाले त्यो ठाउँमा अब हुम्लाको सभ्यतादेखि जुम्लाको सभ्यतादेखि एभ्रिथिङ त उनीहरू चाख्दै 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 घुम्दै फिर्दा। यो मलाई कन्सेप्ट किन आएको भने पहिले एकजना रारा घुम्न गएको रहेछन् मेरो साथी, उनले के भन्यो भने रारा घुम्न त्यहाँ पुग्नु त रमाइलो छ स्वर्ग जस्तो, तर जाँदा र आउँदा नर्क जस्तो छ भने यति दुःख पाइयो। हो, त्यो बेला मलाई कन्सेप्ट why not त्यो ट्र्याकलाई पनि हाम्रो यात्रा पथलाई पनि हामी रमणीय बनाउन, होइन? हो, त्यो अन्तर्गत हामीले यसलाई गरेको हो। पैसा जोसँग पनि छ अहिले रेमिटेन्सले गर्दा, चाहे कमाएको चाहे पठाएको है भने यो राइट टाइम हो। किनभने हामीले सिद्ध के गरेको छौँ, मान्छेलाई खानाको जरुरत छैन, आरामको जरुरत छ। खाना जाँतै पाइन्छ, आरामको जरुरत छ। हो, आराम गर्ने ठाउँ जस्तो विदेशीहरू पनि मान्छे विदेशीहरू सिकायत गर्छ, ए झोले आउँछन् उनीहरू एक कप एउटा कप कफी खाएर एउटा बोतल बियर दिनभरि, ए बाबा उनीहरू आरामै गर्न हुन्छन्। त्यही हाम्रो कन्सेप्ट के छ, किसानको खेतमा हाम्रो पनि एउटा सिस्टम छ। तपाईँ सुरुमा अर्डर लिनुहोस्, एक कप चियाको अर्डर दिनु, दिनभरि तपाईँलाई नबोलाएसम्म हाम्रो मान्छे जान्न। किनभने हामी कतिले सिकायत गरे हामीलाई सुरुमा, हामीले के भन्नु सर हामीले प्रडक्ट बेच्ने होइन, हामीले सर्भिस बेच्ने हो, हामीले रेस्ट बेच्ने हो है। अब सिधै रेस्टको यति पैसा भनेर त हुन्न। जस्तै एसी कोठामा बस्यो भने 250 रुपियाँको बोतल बियरलाई 500 लिन्छ उसले, होइन, एसीको गर्दिया बदला, होइन। भनेपछि हाम्रो पनि त्यस्तै हो के चाहिँ यो बिजनेस चलाउनलाई केही न केही माध्यमबाट पैसा लिनु पऱ्यो। होइन भने हामीलाई तपाईँले कति बिल बनाउनु भयो भन्दा पनि हामी 5 मिनट फुर्सद नपाएको मान्छे कति बेर बस्नुभयो हामीलाई त्यसको मतलब छ। अब कति मान्छेलाई प्रश्न आउला कि यो रेस्ट बेचेर पनि पैसा आउँछ। म तपाईँलाई टिकापुर नगरपालिका उदाहरण दिन्छु। टिकापुर नगरपालिका 1 लाख जनसङ्ख्या छ, त्यसको 10% व्यक्ति 10,000 व्यक्तिले दिनको 100 रुपियाँ खर्च गर्छ। 100 रुपियाँ त सकिन्छ नि, एफोर्डेबल छ भने पनि 36 करोड 50 लाखको टर्नओभर हुन्छ। र टुरिज्म हिसाबबाट 1/3 प्रफिट राख्ने हो भने 12 करोडभन्दा ज्यादा हुन्छ। ठुलो सहरमा कति होला हो, सिम्पल कुरा हिसाब गरेर राख्नुहोस्। त्यहाँदेखि हामीले जो बेचिरहेछौँ त्यो कम्पिटिसनमा बेचिरहेछौँ, सबैले बेचिरहेको त्यो भिडभाड छ होइन। अब मैले केरामा एक दिन आयो, अर्को मैले सुन्तलाल पठाउँछु, सुन्तलाले पठाऊ, स्याउलाई पठाउला, स्याउले अर्कोलाई पठाउला है। हामी लकी किन छौँ भने एकचोटि अस्ट्रेलियाको एउटा आएर के भन्यो भने साथी मान्छेले, मैले केरा र गहुँ सँगै फलेको पहिलोचोटि देखेँ भने, किन अस्ट्रेलियामा एक भागमा केरा फल्ने ठाउँमा गहुँ फल्दैन, गहुँ फल्ने ठाउँमा केरा फल्दैन। नेपाल उसलाई अचम्म त्यो लाग्यो कि भन्ने नेपाल यति संसारको 34वटा क्लाइमेटिकल जोनमा 32वटा नेपालमा छ भनेपछि यसलाई पनि हामीले प्रयोग गर्न सकेन भने किसानले गर्न किन सक्छ भने उसले गरिरहेको चिज हो। उसले वरिपरि जङ्गलमा भएका चिजबिज सबै चिज बटोरेर त्यो पनि राख्छ, नयाँ कुरा पनि राख्छ। त्यसबाट विभिन्न किसिमको जस्तो मैले जुम्लावालाले के भनेको थिएँ भने जुम्लामा पुरानो विभिन्न किसिमको स्याउको जातहरू लगाउनुहोस् है, लोकलदेखि ऊसम्म उन्नत जातसम्म। त्यसपछि सयौँ किसिमको वाइन ब्रान्डी निकाल्नुहोस् न, यो यहाँको यसको लोकल फलाना ठाउँको लोकलको, यो यसको, यो उन्नत जातको, यो विभिन्न क्वालिटी निकाल्नु, तपाईँले काठमाडौँ मात्रै पुर्याउन सक्नुहुन्न। र एकचोटि दिल्लीवालाले मलाई के भन्यो भने तिमीहरूले सिर्फ अर्ग्यानिक मात्रै उत्पादन गर होइन, दिल्लीको एउटा कुना पनि पुग्दैन हो। किन अब अर्ग्यानिक छ, अर्ग्यानिक कम उत्पादन हुन्छ, कम उत्पादनमा त्यसलाई 4-5 गुणा दाम दिनुपर्छ। त्यो 4-5 गुणा दाम कसले दिन्छ? टुरिस्ट सेवाहरूले दिन्छ। राजमार्गमा हिँड्ने बस रोक्ने ठाउँमा खाना खुवाउनेले थोरै दिन सक्छ त्यो, होइन? जुम्ली माछी तपाईँ जति पनि हाल्नु होला एकचोटि खानलाई, 2 दिन खानलाई, तपाईँ आम चामललाई त 40 रुपियाँभन्दा पर्दैन जान्नु हो। हाम्रो उद्देश्य के हो भने मानसिकता नै उसको के छ भने खर्च गर्छु भनेर आएको हुन्छ।
एक दिन बस्ने, दुई दिन बस्ने, खर्च गर्छु भनेर आउँछ, उसले जति पनि खर्च गर्छ। अब त्यही कर्णालीमा सोध्नु त, तपाईँले बन्जी जम्पिङको लागि टावर बनाएर माथि जति पनि ठाउँ छ, स्काई उदेखि लिएर जिप लाइनदेखि सबै छ ठाउँ, भने एउटै लाइनमा सबै चिज छ भने मान्छेले 10 ठाउँ भड्किनु परेन नि। र अर्को हाम्रो आइडिया के छ भने सिम्पल कुरा, चारधाम यात्रा धेरै भइसक्यो, धेरैजना गइसके, धेरैचोटि रिपिटेसन भइसक्यो। बर्खाको बेला हुनाले त्यहाँ धेरै एक्सिडेन्टहरू, बाटो ब्लक हुने फलाम हुन्छ। त्यसको विकल्पमा हामीले हाम्रा मन्दिरहरूलाई ट्रेकिङ जोडिदिउँ न त, होइन? पहाडमा भएका मन्दिर बडीमालिका, उग्रतारा, त्रिपुरा सुन्दरी, शैलेश्वरीलाई जोडेर 5 फिटको एउटा ट्र्याक रुट बनाएर रुख नकाटेर पत्थर छापिदिउँ, ठाउँ ठाउँमा पत्थरको साइन राखिदिउँ, दुई दुईवटा फोकल पर्सन राखिदिउँ प्रत्येक ठाउँमा, भनेपछि त्यसलाई गुगलमा राखिदिउँ, त्यहाँ जानु पऱ्यो, उसले त्यो मान्छे सबै कुरा सबै प्रबन्ध उसले मिलाउँछ, कति खाना कति के भनेपछि हामी मजासँग घुम्न जान सक्छौँ। र अर्को मेरो टुरिज्म मेरो आइडिया के छ भने यसलाई म अलिकति भन्न खोज्छु है। त्यो भनेको के छ भने हामीले एउटा नारा के बनाएको थियो भने know your country by bike, KYC BB भनेर है, ब्याङ्कसँग उधारो लिएको शब्द है, KYC BB भनेर, know your country by bike. अहिलेसम्म हामीले देशलाई क्या चिनेको छ भने राजमार्गको वरिपरि मात्रै चिनेका छौँ साइडको हो, तर राजमार्गको 2-3 किलोमिटर तल, 2-3 किलोमिटर माथि के भएको छ थाहा छैन, थाहा छ त हो। त्यही हुनाले हामीले के know your country by bike, road सबै ठाउँ त पुग्दैन, मोटरसाइकल त जहाँ पनि पुग्छ। नेपालमा कमसेकम 20 लाख बाइकर्स छन् हाम्रो अनुमानमा, हो, 20 लाखजनासँग बाइक छ हो। तिनीहरूलाई एउटा एपमा आबद्ध गरौँ, त्यो एप कस्तो बनाऊ भने कि नयाँ नयाँ कुरा के के बनाएको छ, जस्तो कैलालीमा नयाँ कुरा के थपियो, कुन रिसोर्ट थपियो, कुन रेस्टुरेन्ट थपियो, कुन थपियो, त्यहाँ के विशेष छ त्यसलाई राखिदिउँ है। नेपालमा वाला आउँछ, ए कैलाली आउँदाखेरि त कैलालीमा के के नयाँ खुल्याएको छ है, बाइकबाट त पुग्न सकिन्छ हो। अब यताको मान्छे उता गएर खोज्छ भनेपछि नयाँ नयाँ कुरालाई एकैचोटि प्रबन्धन हुन्छ, मोटरसाइकल जहाँ पनि पुग्न सक्छ। 20 लाख बाइकर्सलाई हामीले मोबिलाइज गऱ्यौँ भने नेपालको टुरिज्म अहिलेको 4 गुणाभन्दा बढ्ता बढ्छ। किन सबभन्दा राम्रो टुरिस्ट भनेको कम खर्चमा आउने भनेको बाइक हो। बाइक सानो पगडन्डीसम्म पनि छिरिहाल्छ। अहिलेको बेलामा सबै ठाउँमा सडक बनाएपछि विकास होला भन्ने त हाम्रो कति पिँढी जान्छ, कति पिँढी जान्छन् हो। अहिले जे छ त्यसलाई प्रयोग गर्ने हो भने बाइकर्सहरूलाई उ गर्नुपर्छ।